नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, सर्वसत्तावादी ओली सरकार, सर्वसत्तावादी ओली सरकार, नेपाली काङ्ग्रेस।
केपी ओलीले जब प्राइम मिनिस्टर भए तब के गर्न सुरु गर्नुभयो? अख्तियार पनि आफ्नै मुठ अन्तर्गत राख्नुभयो, राजस्व आफ्नै अन्तर्गत राख्नुभयो, राष्ट्रिय अनुसन्धान आफ्नै अन्तर्गत राख्नुभयो। के का लागि? आजै आउँछ दिन साथीहरू, आजै 8 महिना भयो, 8 महिना भयो आदरणीय साथीहरू, बालुवाटारबाट सिंहदरबार जानुभएको छैन। को जानुभएको छैन? यो मुलुकको प्रधानमन्त्री। भन्नुहोस्, देश कसरी बन्ला, कसरी चल्ला देश? यही कुर्लिन्थे धेरै नेताहरू।
बुझ्नुपर्छ भनेदेखि अर्को कुरा यसैमा जोडौँ, 17,000 मान्छेकै मारियो 10 वर्षको पिरियडमा। किन यसले आज देशलाई कति पछाडि धकेलियो? आज देशको अवस्था के भयो, जनताको अवस्था के भयो, देशको अवस्था के भयो भन्दाखेरि हामी के बुझ्नुपर्छ भनेदेखि देशभित्र जनता छन्, जनताको अवस्था सधैँ दयनीय अवस्था हो।
लोकतन्त्रवादी नेतालाई हुन्छ यिनीहरू तर्साउन खोजेका। नेपाली कङ्ग्रेसको वरिष्ठ नेतालाई झ्याकझ्याक पारेर तर्साउन नेपाली कङ्ग्रेस तर्सिन्न। हिजो नेपाली कङ्ग्रेसमा न्यु खोज्ने चाहे राणा होस् चाहे साई राजा होस्, सबै गए होसियार कम्युनिस्टहरू। अब फेरि तिमीहरूले जुन मुकुण्ड लायो यी माओवादीका नाउँमा, कम्युनिस्टका नाउँमा, अहिले उदाङ्गेको छौ यिनका इतिहास। कहाँ ट्रेनिङ लियौ, कहाँ ट्रेनिङ गर्यौ, कहाँबाट बन्दुक पायो, सबै नाङ्गिएको छ डङ्गाली साथीहरू। हिजो
चारैतिर भ्रष्टाचार, चारैतिर भ्रष्टाचार, वर्तमान भ्रष्टाचारी सरकार, वर्तमान भ्रष्टाचारी सरकार।
मैले भने नि, कुनै पनि काण्ड, हिजोको काण्ड तपाईँले सुनि अघि पनि भन्नुभयो, वाइड बडी 33 किलो सुन, यी कहाँ गए, कता गए? केपी ओलीले जब प्राइम मिनिस्टर भए तब के गर्न सुरु गर्नुभयो? अख्तियार पनि आफ्नै मुठ अन्तर्गत राख्नुभयो, राजस्व आफ्नै अन्तर्गत राख्नुभयो, राष्ट्रिय अनुसन्धान आफ्नै अन्तर्गत राख्नुभयो। के का लागि? आजै आउँछ दिन साथीहरू, आजै आउँछ। मैले के भनिरहेको छु भने दुई तिहाईको सरकारले निश्चित रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू राम्रो गर्ला। विकासको क्रम हामी बस्ने सरकारहरू 8 महिने 9 महिने हुन्थे, यो सरकार स्थायित्व लिएर भनेका थियौँ। आज यो लोकतन्त्रवादी सरकार, यो गणतन्त्र सरकार कति महिना भयो संसद बन्द छ। किन बन्द छ संसद? संसदभित्र त्यहाँको प्रतिनिधिले आवाज उठाउँछ, अहिलेसम्म संसद खुलेको छैन। 8 महिना भयो, 8 महिना भयो आदरणीय साथीहरू, बालुवाटारबाट सिंहदरबार जानुभएको छैन। को जानुभएको छैन? यो मुलुकको प्रधानमन्त्री। भन्नुहोस्, देश कसरी बन्ला, कसरी चल्ला देश? यही कुर्लिन्थे धेरै नेताहरू। हामीलाई त केही छैन, हामी लोकतन्त्रवादीहरू जनताले टिका लगाएपछि उचित काम गर्छौँ, असफल भएपछि हामी जनतालाई सजग गराउँछौँ, त्यही हाम्रो कर्तव्य हो। हामी बोलेका थिएनौँ काङ्ग्रेसलाई यसरी सर्वसत्तावादको विरोध गर्ने चाहना थियो, तर पनि हामीले विरोध गरेका थिएनौँ कि जनताले चुनेको सरकार आज पूर्ण रूपमा नाङ्गियो, पूर्ण रूपमा नाङ्गिएको छ सरकार। तसर्थ साथीहरू, तपाईँहरूले पनि बडो गम्भीरतापूर्वक, म यो यहाँ भेला भएका साथीहरूलाई मात्र होइन, डङ्गालीवासीहरू सबैलाई आह्वान र अपिल गर्न चाहन्छु, एउटा राजनीतिक कार्यकर्ताका हैसियतले र काङ्ग्रेसका सिपाहीका हैसियतले चुनावको बेला बडो सजग, बडो सडक हुनुपर्छ तपाईँहरू। म युवा साथीहरूलाई पनि भन्छु, सानोतिनो लोभ मोहमा होइन, मुलुकको हितको लागि। यो सगरमाथाको मुलुक, यो गौतम बुद्धको मुलुक, यो महामानव बीपी कोइरालाले लोकतन्त्र ल्याएको मुलुक हो। तपाईँहरू गम्भीर हुनुहोस्। यहाँ केही नक्कली नाराले के भनेनन् केपी ओलीले, जहाजदेखि रेलदेखि ग्यासदेखि के भने, तर के दिए? भ्रष्टाचार दिए, अधिनायकवाद दिए। मुलुकमा सबै चिज आफ्नो हातमा लिएर देशका जनतालाई चुस्ने काम भन्दा केही गरेनन्। 3 वर्ष बित्यो, केही भयो? यही दाङमा हेर्नुहोस् के भयो त। हिजो हेर्नुहोस् र आज हेर्नुहोस् साथीहरू। तसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो सरकार नेपाली कङ्ग्रेसले अब भर्खरै औँला ठडाएको छ। यो नेपाली कङ्ग्रेसले भर्खरै औँला ठडाएको छ। यो हाम्रो अब यहाँ फेरि तपाईँले देखिरहनु यिनको देशमा कोरोना भाइरसले म एकपल्ट फेरि यही नेपाली कङ्ग्रेसले गरेको आयोजनाबाट कोरोना भाइरसबाट हाम्रा तमाम नेताहरू, नेपाली जनताहरू, दङ्गाली जनताहरू जसले राम्रो औषधि उपचार नपाएर स्वर्ग हुनुभयो, उहाँको लागि पनि म दङ्गाली दाङ काङ्ग्रेसबाट सबैको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु साथीहरू। र यो सरकारलाई औँलो ठडाएर भन्छु, सुध्रे मुलुक यसरी विच्छेद गर्न तैँले पाउँदैनस्। आदरणीय साथीहरू, म आजै आफूलाई शिष्टतापूर्वक राख्दा राख्दै पनि अहिले तपाईँलाई अघि मैले भने एउटा प्रस्ताव प्रचण्डले दिए, 8 पन्ने प्रस्ताव कि केपी ओलीको सरकार भ्रष्ट हो भनेर 32 पन्नेहरूको आए। यस्ता उदाङ्गीय कुरा त आएका आएछन्। त्यो मात्र होइन, जति पनि स्वास्थ्यको सामग्रीहरू जो यथाशीघ्र आउनु पर्थ्यो आएन साथीहरू। त्यो के कारणले आएन? हरेक कुरामा कमिसन, माफिया तन्त्र। तसर्थ साथीहरू, तपाईँहरूले मैले किसानलाई समयमा के मल आयो आएन, व्यापारीलाई राजस्व बढाउने सिवाय केही भएन। अहिले मूल्य वृद्धि कति छ? तरकारीको मूल्य वृद्धि भनौँ न, किसानले पाउने होइन, उब्जाउनले पाउने होइन, बिचौलिया दलाललाई 100% वृद्धि, पेट्रोलियम पदार्थमा 30% वृद्धि, महँगी व्याप्त छ साथीहरू। तर बन्दुकको भरमा फेरि कम्युनिस्टहरू, अघि पनि भने मैले, कम्युनिस्टहरू एक हुने नाउँमा देशलाई चुर्लुम्म पारे। तसर्थ साथीहरू, आज मैले भने अघि धेरै वक्ता साथीहरूले एउटा कुरो राख्नुभयो, लोकतन्त्रवादी नेतालाई हुन्छ यिनीहरू तर्साउन खोजेका, नेपाली कङ्ग्रेसको वरिष्ठ नेतालाई झ्याकझ्याक पारेर तर्साउन, नेपाली कङ्ग्रेस तर्सिन्न। हिजो नेपाली कङ्ग्रेसमा न्यु खोज्ने चाहे राणा होस् चाहे साई राजा होस्, सबै गए होसियार कम्युनिस्टहरू। अब फेरि तिमीहरूले जुन मुकुन्द लायो यी माओवादीका नाउँमा, कम्युनिस्टका नाउँमा, अहिले उदाङ्गिएको छ यिनका इतिहास। कहाँ ट्रेनिङ लियौ, कहाँ ट्रेनिङ गयौ, कहाँबाट बन्दुक पायौ, सबै नाङ्गिएको छ। दङ्गाली साथीहरू, हिजो किसानको नाउँमा कब्जा गर्नेहरू अहिले कहाँ छन् भने हेर्नुहोस् साथीहरू। म दङ्गाली जनतालाई फेरि एकपल्ट भन्नुहोस्, नेपाली कङ्ग्रेस सधैँ लोकतन्त्रको रक्षा गर्छ। फेरि लोकतन्त्रमाथि औँला ठडाउनेहरू, प्रतिगामीहरू उभिरहेका छन्। यहाँ धेरैको हेलमेल हुन सक्छ, तर काङ्ग्रेस प्रतिगामीको ठुलो विरोध गर्छ, प्रतिगामीको विरोध गर्छ साथीहरू। तसर्थ त्यसैले नेपाली कङ्ग्रेसले आफूले यो 77 जिल्लामा जुन नत्र नेपाली कङ्ग्रेसलाई रहर थिएन, नेपाली कङ्ग्रेस मतलाई अभिमतलाई विश्वास गर्ने पार्टी हो, तर आज भ्रष्टाचार अघि पनि भने यो सरकार डिलमा छ। अब काङ्ग्रेसले अलिकति धक्का दियो भने त्यसै जानेवाला छ। तसर्थ साथीहरू, यो कुरालाई बुझ्नुहोला। म धेरै लामो कुरा गर्ने मान्छे होइन, तर म केही कुराहरू गर्छु। अघि केही कुराहरू आए शासन प्रशासनका सन्दर्भमा केपीले तर्साएर अघि भने मैले राजस्व आफ्नो मातहतमा राख्ने, राष्ट्रिय अनुसन्धान आफ्नो मातहतमा राख्ने, त्यो केवल आफ्ना मान्छेलाई भ्रष्टाचार गराउने हो साथीहरू। अर्को नराम्रो रोग, डरलाग्दो रोग कम्युनिस्टले फेरि उपभोक्ताका नाउँमा देखिरहनु भएको छ, यो खोलो देख्नु भएको छ, स्याहार खोलोको कसरी बनिरहेछ, त्यो पनि बुझ्नुहोला आफै। तपाईँहरू यहाँका वासीहरूले कसैलाई फाइदा हुने, जनतालाई फाइदा हुने होइन, यो सबै उपभोक्ता समितिका नाउँमा फेरि लुटपाट सुरुवात हुन लागेको छ। त्यसमा होसियार म भन्छु, जुन जुन निकायहरू हुन्, नेपाली कङ्ग्रेस शान्तिवादी हो, नेपाली कङ्ग्रेस अत्यन्त शिष्टतापूर्वक प्रस्तुत हुन्छ, तर जुन जुन निकायले फेरि माथि मात्र तल तल भ्रष्टाचार जो उर्मिएको छ त्यसलाई नेपाली कङ्ग्रेसले त्यसै हेर्नेवाला छैन। नेपाली कङ्ग्रेसले त्यसको घोर घोरभन्दा घोर त्यो विरोध, मौखिक विरोध मात्र हुने छैन, होस गर्नुहोला, यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू। अर्को कुरो दाजुभाइ तथा दिदीबहिनीहरू, आज के देउखुरी, के पुरन्धारा, के तुईखोला, के चाहिने चौपट्टा, सबैबाट सबै किसान दाजु महिला दिदीबहिनी आउँछ। अघि पनि उठ्यो महिलामाथिको शोषण, महिलामाथिको बलात्कार, कुनै सन्दर्भमा कुनै पनि निकायमा यो सरकारले जनतालाई सन्तुष्टि दिन नसकेको अवस्था हो साथीहरू। तसर्थ काङ्ग्रेस बाध्य भएर सर्वसत्तावादको विरोधमा अहिले होइन भने हामी मुख बस्थ्यौँ, मुख दर्शक बन्थ्यौँ। एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई बन्दुक तेर्साइरहेको अवस्था छ। त्यो किन भयो? त्यो नक्कली गठबन्धन, नक्कली र उनको मूल ध्येय यो देशलाई लुट्ने। आज बर्मलुट छ यो सरकारको नीति, बर्मलुट। केमा बर्मलुट? सरकारको मूल कोषमा, त्यही मूल कोषमा लुट्नमा उनको चाहिँ आज कम्पिटिसन छ। न कि देश बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, न कि यहाँको शिक्षा स्तर बढाउनलाई, स्वास्थ्य कहीँ कतै सन्तुष्टिको भावना छैन साथीहरू। तसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आज चार तारे बोक्नेहरू, कलम मसाल बोक्नेहरू, तरुण युवाहरू, महिला नेतृत्वहरू, सबै साथीहरूलाई हरेक बेला तपाईँहरू एलर्ट हुनुहोस्, सजग रहनुहोस्। नेतृत्व, म जिल्ला नेतृत्वलाई पनि भन्न चाहन्छु, सजगका साथ तपाईँहरू बस्नुहोस्। यो भ्रष्टाचारी सरकार आज जुन रूपमा नाङ्गेको छ, अधिराज्यभरि आज त्यो विरोध निक्लेको यसरी नै हजारौँ हजारका सङ्ख्यामा साथीहरू। र एउटा कुरा भनौँ, प्रशासनका नाउँमा फेरि तपाईँहरूलाई गुन्डागर्दीका नाउँमा तर्साउन खोज्छन् काङ्ग्रेस। यस्ता गुन्डागर्दी गर्छ तर्सिनेवाला पार्टी होइन, होस गर्नुहोला। फेरि अर्को एउटा बाटो अहिले देखिरहेको छु मैले, यहाँका केही अरिङ्गालहरू जुर्मुराएका छन्, त्यस्ता अरिङ्गाललाई ठिक गर्ने ताकत दाङ काङ्ग्रेसमा छ। यो पनि तपाईँहरूलाई म भन्न चाहन्छु साथीहरू। तसर्थ अब धेरै ढिलो पनि होला, म लामो धेरै कुरा गर्न चाहन्न। यो सरकार तानाशाही सरकार, यो फासिस्ट सरकार, यो चाहिँ नि माफियाको सरकार हो। यो जुन दिन पनि ढल्न सक्छ। कहीँ कतै यिनीहरू समृद्धिमा छैन। हिजोको दिनमा तपाईँहरूको अभिमतले, तपाईँहरूको मतले हामी प्रसिद्ध हुँदाखेरि हामी पाँचैवटा क्षेत्रमा दङ्गालीले हामीलाई जिताएको बेला के भयो, कसो भयो, त्यो तपाईँहरूले हेर्नुहोला। तसर्थ म फेरि यही तपाईँहरूको तागत, नेता मतलब नेतृत्व बोल्छ तपाईँहरूको तागतले, तपाईँहरूको आवाजले सधैँ यो मुलुकको समृद्धिको लागि, दाङको समृद्धिको लागि, दाङका किसान, महिला, मजदुर, व्यापारीको सुरक्षाका लागि दाङ काङ्ग्रेस तयार छ। एकपल्ट म यो सर्वसत्ता मुर्दाबाद भन्छु, तपाईँहरू मुर्दाबाद भन्नुहोस्। सर्वसत्तावाद मुर्दाबाद, सर्वसत्तावाद मुर्दाबाद, सर्वसत्तावाद मुर्दाबाद। यो भ्रष्टाचारी सरकार मुर्दाबाद, यो माफियाको सरकार मुर्दाबाद। यिनै कुराका साथ सधैँ जनताको साथमा रहने वचन गर्दै म सानो भनाइ यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रमुख अतिथि केन्द्रीय सदस्यज्यू। यो सरकार कसैको बनिरहेन, यही कुरो छ। यो उद्घोषका साथ आज हामी।